सबैजनालाई नमस्कार। हामी फुल प्रोजेक्टबाट है, अनि आज चाहिँ हाम्रो फुलमाया लामा आमाजीको घरको लागि, घर निर्माणको लागि हामीले आर्थिक सहयोगको अपेक्षा गरेका थियौँ। अनि धेरै ठाउँबाट आर्थिक सहयोग पनि आइसकेको छ, अलिअलि भए पनि एक थुकी थुकी सर्वथुकी नदी भन्छ नि, त्यसै गरेर हामीले सबैजनाबाट भेला गरेर हाम्रो आमाको घर निर्माण गर्नका लागि तयारी गरिरहेका छौँ। त्यसैकै क्रममा हाम्रो सुधार नेपालको अध्यक्षज्यू निनाचन्द्र राईज्यू, उहाँ अहिले श्रम संस्कृति पार्टीमा आइसक्नु भएको छ। उहाँले पनि हाम्रो फुलमाया लामा आमाज्यूलाई घर निर्माण गर्नका लागि उहाँको हातमा होइन र हाम्रो निर्माण समितिलाई 10,000 दिनुभएको छ, सहयोग गर्नुभएको छ। निनाचन्द्र राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पैसा चाहिँ म हाम्रो कोषाध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु।
ल धन्यवाद। ल अब हाम्रो यता नगर अध्यक्षज्यूले भनिदिनु पऱ्यो थोरै, यो के अहिले कतिले बुझेको छैन यो विषयमा।
धन्यवाद, धन्यवाद छ सबैजना हाम्रो सँग यो अभियानमा जोडिरहनुभएका हाम्रो चाहिँ टिम छ निर्माण समिति, हाम्रो चाहिँ वडा नम्बर 17 का चाहिँ अध्यक्ष रसिक थेपेज्यूको अध्यक्षतामा हामीले गरेका छौँ। यसमा तपाईँ सबैको सहयोग, यो हाम्रो फुलमाया नानाको घर चाहिँ अव्यवस्थित एकल महिला भएको कारणले गर्दा हाम्रो नगर समितिले बनाउने एउटा योजना भयो। त्यस कारणले तपाईँ सम्पूर्णले यो कुराहरू सामाजिक सञ्जालमा देखेर सहयोग गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले तपाईँको परिवारप्रति सदा आशीर्वाद दिइरहन् भन्ने हाम्रो भनाइ छ। त्यस कारणले गर्दा यस्ता सामाजिक काममा श्रम संस्कृति पार्टी नगर समिति सदा धरानका विभिन्न वडा विभिन्न ठाउँमा तपाईँहरूले पार्टीको लागि मात्रै गर्ने रहेछ, श्रम संस्कृतिलाई मात्रै गर्ने रहेछ भनेर नभन्नुहोला। हामी सबैलाई आम नगरवासीको दुःख सुखमा हामी सहयोग गर्छौँ, सकेको नसकेको हामी अगाडि हाम्रो तर्फबाट र सम्पूर्ण नगरवासीको तर्फबाट हामी अगाडि बढाउने यहाँहरूलाई जानकारी दिँदै आज चाहिँ यो श्रम संस्कृति पार्टीको लागि श्रम संस्कृति पार्टीको सदस्यलाई मात्रै गर्ने रहेछ भनेर सन्देश नजाओस्। सम्पूर्ण तपाईँ आम धरानेको लागि हामी पार्टीमा विश्वास गर्दैनौँ, धर्ममा विश्वास गर्दैनौँ, जातिमा हामी विश्वास गर्दैनौँ। आम नगरवासी एउटा हौँ, हामी एक नेपाली हो भनेर हामीले विश्वास गरेर अगाडि बढेका छौँ। त्यस कारणले तपाईँ सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो यो छोटो भनाइ मेरो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। ल एउटा अलिकति बाँकी छ अरे के हाम्रो
नमस्कार, म रेणुका राई। हाम्रो धनकुमार सरले फेरि पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ है। चाहिँ मैले धरान 9को, धरान 9।
धनकुमार राई कहाँको? हजुर ल धनकुमार राई सर, ल धन्यवाद। हस्।
हजुर, वडा नम्बर 9।
ल, उहाँहरूको धन्यवाद,
उहाँलाई पनि धन्यवाद धेरै धेरै।
ल, यसको साथसाथै हाम्रो यो फुल प्रोजेक्टको अध्यक्ष, निर्माण समितिको अध्यक्ष हाम्रो रसिक थेपेज्यूलाई पनि केही शब्द राखिदिन हुन र आर्थिक सहयोग गर्नुहुने दाताज्यूहरूलाई धन्यवाद दिन पनि यहाँलाई आग्रह गर्न चाहन्छु।
धेरै धन्यवाद है।
सर्वप्रथम सम्पूर्णलाई नमस्कार। अनि आज पनि हामीलाई सहयोग प्राप्त भएको छ। सर्वप्रथम उहाँहरूलाई धेरै धेरै धन्यवाद। सुधार नेपालका अध्यक्ष हाम्रो निनाचन्द्र राईज्यू अनि धनकुमार राईले पनि हामीलाई सहयोग गर्नुभएको छ।
धनकुमार राई।
यसरी चाहिँ सहयोगीदाताहरू हामीमाझ बिस्तारै जोडिने क्रम जारी छ। अब हामी लगभग यो मौसम अलिकति खराब भएको कारणले गर्दा दिदीको घर निर्माणमा अलिकति ढिलासुस्ती मात्र भएको, त्यसको लागि हामी दिदी र अन्य हाम्रो श्रमदाताहरूलाई हिजो पनि हामीले गर्ने कुराहरू गरेको थियौँ, क्षमा माग्छौँ। र अब छिट्टै लगभग लगभग अब सामानहरू हामीले जुटाइसकेका छौँ। अब अलिअलि यो छानाहरू चाहिँ बाँकी छ लिनको लागि, त्यसले गर्दाखेरि समय अनुकूल हुनसाथ र सामग्री जुट्नसाथ चाहिँ हामी दिदीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यो घर निर्माण गरेर चाहिँ हस्तान्तरण गर्नेछौँ। अब केही समयको लागि दिदीले धैर्य धारण गरिदिनु होला, यतिको समय पर्खिदिनु भयो। र अन्त्यमा फेरि सम्पूर्ण दाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हामी श्रम संस्कृति पार्टी सम्पूर्ण नगर कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। हाम्रो धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीको नगर सचिवज्यूलाई पनि केही आफ्नो भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। विशेष गरी हाम्रो फुलमाया लामा दिदीको चाहिँ घर अस्ति नै हामीले सक्छौँ भन्ने हैसियतमा अगाडि बढेका थियौँ, तर मौसम अब अघि भनिहाल्नुभयो अध्यक्षले, मौसमको कारणले गर्दा चाहिँ काम भएको छैन र अझै पनि मौसम खराब छ। ढलान गर्नुपर्ने भएकोले पानी परेपछि ढलान त बिगारिदिइहाल्छ। केही समयमा हामी चाँडै गर्नेछौँ।
हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
यसको साथसाथै हाम्रो बाङदेल राईज्यू, हाम्रो कति नम्बर पो दाजु हजुरको?
समाजसेवी 15।
मेरो 15।
हाम्रो 15का श्रम संस्कृति पार्टीको 15 नम्बर वडाको श्रम संस्कृति पार्टीको हाम्रो वडा अध्यक्षज्यू बाङदेल राईज्यूलाई पनि
वडा अध्यक्ष होइन, वडा अध्यक्ष होइन, सरी।
आकाङ्क्षी
आकाङ्क्षी पनि होइन, सरी।
ल ठिक छ, उहाँलाई पनि हाम्रो यो फुल प्रोजेक्टको लागि केही शब्द राखिदिनु र आर्थिक सहयोगदाताहरूलाई धन्यवाद भनिदिनु हुन आग्रह गर्न चाहन्छु।
नमस्कार, म बाङदेल एमके, जस श्रम संस्कृति पार्टीको श्रमदाता भनौँ, अगुवा श्रमदाता र सरसफाइ अभियानको पनि म भानुचोक सरसफाइ अभियानको संयोजक हो र निवर्तमान हाम्रो पहिला के अरे स्वतन्त्र नागरिक समाजको पनि उपाध्यक्ष र श्रम संस्कृति पार्टीको फेरि पछिल्लो उसको पनि म हाम्रो समितिको उपाध्यक्ष नै थिएँ र सम्पूर्णलाई नमस्कार फेरि पनि। र यो आज जुन हाम्रो यो यहाँनिर एकल महिलाको यो घर निर्माण हुँदैछ, एउटा सानो समिति खडा गरेर यसमा चाहिँ सबैले सहयोग पुर्याइदिनु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। र निनाचन्द्र राई सुधार नेपालको निनाचन्द्र राई र धनकुमार राई वडा नम्बर कति 11 कि 9 को उहाँले पनि सहयोग दिनुभएको छ अहिले। उहाँलाई पनि यो एकल महिलाको जुन घर निर्माणमा उहाँलाई पनि मुरी मुरी धन्यवाद। र म बाङदेल एमकेको तर्फबाट सबैले नै यसरी एकल महिला र अलिकति अव्यवस्थित भएकोहरूलाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट सम्पूर्णलाई सहयोग गर्नुहुनेलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु।
हस्, धन्यवाद धन्यवाद। यसका साथसाथै हाम्रो सामाजिक अभियन्ता र नगर कमिटीको श्रम संस्कृति पार्टीको सदस्य हाम्रो राखी नेवाङज्यूलाई पनि हाम्रो यो फुल प्रोजेक्टको लागि केही आफ्नो भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो फुल प्रोजेक्ट हाम्रो सुरुवात भइराखेको छ र अब सबै सामानहरू जुटाइसकेको छौँ। हिजो नै हामीले यहाँनिर काम गर्ने भनेर सल्लाह गरेको थियौँ, तर मौसमको कारणले गर्दा काम गर्न सकेन। अब मौसम अनुकूल हुन साथ नै हामीले यो फुल प्रोजेक्ट चाहिँ सक्छौँ र हाम्रो फुलमाया नानालाई यो घर हस्तान्तरण गर्छौँ र अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्। आमा नमस्कार।
हजुर।
उहाँ हुनुहुन्छ फुलमाया लामाजी हुनुहुन्छ। उहाँको घर निर्माणको लागि हामी सबैजनाले एक एक रुपियाँ आर्थिक सहयोग गरेर उहाँको घर निर्माण गर्नको लागि लागिरहेछौँ। आमा, हजुरलाई यो घर निर्माण अलिक ढिलो भइरहेको छ, त्यसको लागि गुनासो गर्नुभएको छैन नि?
हजुर हजुर। होइन, ठिकै छ। छैन छैन, अब हजुरहरूले अब यत्रो दया माया गर्नुभएको छ होइन।
यो चाहिँ होइन, अब यो चाहिँ अब मौसमको कारणले गर्दाखेरि होइन, हामी एकदमै छिटो बनाएर हजुरलाई दिनेछौँ।
हजुर, हो नि, बुझ्छु नि म। अब सामानहरू झर्दैछ हुँदैछ।
हस् हस्, दुःख नमान्नु होला, हामी चाँडै बनाएर हजुरलाई दिन्छौँ है।
होइन, त्यस्तो दुःख मान्ने कुरै हुँदैन।
ल हस् आमा, हस्।
एकदम खुसी छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
अब मैले भनेको थिएँ, यही मेरै सामग्रीबाट यसो यसो गरेर चाहिँ यसो समितिबाट चाहिँ श्रमदान गरिदिनुहोस् भनेर भनेको थिएँ होइन।
हजुर।
तर सरहरूले लु हुँदैन त्यसरी, बरु हामी नै सामान ल्याएर दिएर हामी नै बरु ढलाइ गरिदिउँ भए चाहिँ भन्ने सल्लाह गर्नुभयो। त्यसमा धेरै धन्यवाद, धेरै खुसी छु होइन।
हस् आमा, हस् आमा, हामी छिट्टै यो पानी रोकिने बित्तिकै हामी छिट्टै बनाएर हजुरलाई दिनेछौँ आमा।
हजुर, हस् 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 हस्।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। यसरी यो घर चाहिँ हामी एकदमै छिटोभन्दा छिटो, अहिले पानीको कारणले गर्दा हामी अड्किएका छौँ, सबै चिज तयारी भइसकेको छ। अब पानी रोकिने बित्तिकै हामी यो बनाएर हस्तान्तरण गर्नेछौँ
पानीमा त सबै हुँदैन, बरु केही समय।
है त।